2077 सालको तीजमा निकै नै लोकप्रिय भएको गीत सोचे झैँ जिन्दगी रहेन छ की गायिका मधु क्षेत्रीले अस्ट्रेलियामा आफूमाथि भएको घरेलु हिंसाका बारेमा जानकारी गराएको हृदय विदारक भिडियोले अहिले सामाजिक सञ्जाललाई तरङ्गित बनाइरहेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
2 वर्षअघि अस्ट्रेलियामा बसोबास गर्ने आफ्ना प्रेमी सुरेश खड्कासँग कोर्ट म्यारेज गरेकी मधु केही महिना अघि आफ्नो पहिलो श्रीमानको तर्फबाट जन्मिएकी छोरीसहित अस्ट्रेलिया पुगेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स गरेकी मधुले सुरेशको रूपमा नयाँ जीवनसाथी पाएपछि विवाहका लागि तयार भएकी थिइन्। सुरेशको पनि यो दोस्रो विवाह थियो। उनको पहिलो विवाह डिभोर्समा पुगेर टुङ्गिएको थियो। यद्यपि अस्ट्रेलिया पुगेको केही समयपछि नै श्रीमान तथा उनको परिवारबाट अन्य सदस्यबाट पनि आफू तथा छोरीप्रति दुर्व्यवहार हुन थालेको तथा अति भएपछि श्रीमानको घर छोडेर सेल्टरमा बस्दै आएको उनले टिकटक लाइभमा बताएकी छन्। मधुले सामाजिक सञ्जालबाट व्यक्त गरेका पीडा र यातनाका विषयमा अहिले विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले मधुलाई खुलेर समर्थन गरेका छन् भने कतिले एकतर्फी कुरालाई मान्न नहुने प्रतिक्रिया दिइरहेका छन्। उनको पनि अनुहारमा निलडाम देखिन्छ। श्रीमानले कुटपिट गरेको कुरा उनले भिडियोमा बताइरहेकी छन्। आफू गर्भवती भएको तथा श्रीमानले घरेलु हिंसा गरेको उनको भनाइ छ। नेपाली संघ संस्थाका प्रतिनिधिहरूले मधुमाथि घटेको घटनाको सत्य तथ्यको जाँच गर्ने तयारी गरिरहेका छन्।